आज तपाईहरूलाई यो धरान फुस्रे स्थित संस्कृति पार्कमा अवस्थित विभिन्न पार्कहरूको अवलोकन गराउन गइरहेको छु। यो पार्क धरानको भानुचोकदेखि लगभग 10-15 मिनटको बाइकको अथवा अटोको यात्रापछि यो पार्क सजिलै पुग्न सकिन्छ। भानुचोकदेखि छाताचोक, छाताचोकदेखि लक्ष्मीचोक, लक्ष्मीचोकदेखि जिरो पोइन्ट हुँदै सिधै फुस्रे क्याम्पमा पुगेपछि फुस्रे क्याम्पको लेफ्ट साइडबाट चाहिँ जाँदाखेरि लगभग 10 देखि 15 मिनटभित्रमा यो पार्क पुगिन्छ। विगतमा यो पार्क ओसो पार्कको नामले एउटा फ्लावर ब्रिजकोबाट परिचित थियो भने अहिले हाल संस्कृति पार्क विभिन्न श्रमदाता, हजारौँ श्रमदाताहरूले श्रमदान गरेर बनाएको पार्क संस्कृति पार्क। अहिले म तपाईहरूलाई यो संस्कृति पार्कमा बग्ने सर्दो खोला अवलोकन गराइरहेको छु। यो हिउँदको बेलामा यहाँ पानी बग्दैन, यसको मुहानमा मात्रै पानी हुन्छ भने बर्खाको बेलामा ठुलै भेल आउने गर्दछ। र यो खोलाले बेला बेलामा वितण्ड पनि मचाउने काम गर्दछ। त्यही भएर दायाँ बायाँका पार्कहरूलाई सुरक्षा गर्नको निम्ति यहाँ रिटेनिङ वालहरू लगाइएका छन्, ग्याबिङ वालहरू लगाइएका छन्। र अहिले हेरिरहनु भएको यो फ्लावर पार्क, फ्लावर ब्रिज हो। यहाँबाट म तपाईहरूलाई एसएनएस चौतारी भित्र छिराउँदैछु। ल यो एसएनएस चौतारी अवस्थित रहेको ठाउँमा विगत 2-2.5 वर्ष अगाडि केही पनि थिएन। यहाँ थियो त छाप्रा छाप्रीहरू, सामान्य खाजा पसलहरू जुन अव्यवस्थित रूपमा पानीका प्लास्टिकका पालहरू लगाइएर राखिएका अवस्थित एउटा खाजा घरहरू मात्रै यहाँ थिए। जुन ठाउँबाट मैले तपाईँलाई देखाइरहेको छु यो एसएनएस चौतारी। र अहिले यो देखिरहनु भएको छ यो एउटा धरानका मेयर हर्क साम्पाङको यहाँ चाहिँ हामीले फोटो खिच्न पनि सक्छौँ आफ्नो टाउको राखेर। र यो पार्कमा विगत 2-2.5 वर्ष अगाडि यसरी यत्रतत्र छरिएर रहेका सामान्य खाजा घर बाहेक अरू केही पनि थिएन। र अहिले यो बनिकन यहाँ एकपटक घुम्न जाने गन्तव्य बन्न सकेको छ। धरान बाहिरदेखि आउनुहुने आफन्त पर्यटकहरूलाई एकपटक यो पार्क घुमाउन अत्यन्तै आवश्यक पनि छ, किनकि यो हजारौँ श्रमदाताहरूले बनाएको पार्क हो। र यो अहिले म तपाईँलाई देखाइरहेको SNS SDB rose garden. SDB rose गार्डनको अर्थ हुन्छ स्वतन्त्र दिदीबहिनीहरूद्वारा निर्मित यो रोज गार्डन। त्यही भएर यहाँ रोजै रोज फुलेको छ। र अहिले चाहिँ यो विशेष पानी परेको अवस्था भएकोले यहाँ पर्यटकहरू त्यति देखिँदैनन्, पानी परेर भर्खर रहिरहेको अवस्था मात्रै छ। ल यो रोज गार्डनमा विभिन्न जातका रोजहरू लटरम्म मनोरम तरिकाले फुलिरहेका छन् र अहिले यो फुलेर पनि कतिपय फुलहरू झर्ने अवस्थामा छन्। र यो बिचमा देखिरहनु भएको जुन यो पार्क छ यो फाउन्टेन पार्क हो। यसमा फाउन्टेन पनि चलिरहन्छ र पर्यटकहरू रमाई रमाई फोटो खिचिरहनु भएको छ।
साम्पाङ एरियामा कति राम्रा चाहिँ तस्बिरहरू विभिन्न।
बाबाले कस्तो हाँस उठाउनु भयो।
ल यो एसडिबी रोज गार्डनको अवलोकनपछि यही एसडिबी रोज गार्डनमा यहाँ विभिन्न रोजका प्रजातिहरू फुलाइएका तपाईहरूलाई देखाइसकेको छु। र यहाँ ढुङ्गामा लभ साइन लेखेर ढुङ्गाका प्रतिमूर्तिहरू पनि सजाइएका छन्। यो ढुङ्गाहरूलाई अति आकर्षक तरिकाले घोटेर टल्काइएको अवस्था पनि छ। ढुङ्गा भनेको एउटा प्रकृति हो, प्रकृतिको पूजा गर्नुपर्छ भन्ने कुराले पनि यसले दर्शाउँछ। र अहिले मैले तपाईहरूलाई एउटा यस्तो दह देखाइरहेको छु। यो दहको नाम हो झाँक्री दह। ल यो साइडमा जुन यो कालो एउटा स्ट्याचु देखिरहनु भएको छ, यो चाहिँ वन झाँक्री, जुन ओडारहरूमा बस्ने वन झाँक्रीको ले चाहिँ यो प्रतिबिम्ब गर्दछ। र ठ्याक्कै यो वन झाँक्री रहेको यो दहदेखि लिएर झाँक्री दहदेखि मास्तिर अति सुन्दर बगैँचा दुईजना मामा माइजूहरूले निरन्तर 2-2.5 वर्षदेखि स्याहार सुसार गरेर राख्नुभएको बगैँचा हो। अहिले यो बगैँचाभित्र बन्द भएको कारणले गर्दा भित्र गएर तपाईहरूलाई अवलोकन गराउन त सकिनँ, तर यो बगैँचा अत्यन्तै राम्रो सुन्दर जुन बगरमा रहेको ठाउँलाई चाहिँ बगैँचामा परिणत गरिदिनु भएको छ। तपाईहरू जो कोही हेर्न आउनु हुँदाखेरि यो बगैँचाको पनि दृश्यावलोकन यही झाँक्री दहको मासतिर रहेको छ। ल यो देखिँदै गरेको पुल जसलाई मितेरी ब्रिज भनिन्छ, यसलाई एसडिबी रोज गार्डन र एसएनएस रक गार्डनलाई जोड्नको निम्ति यो पुल निर्माण गरिएको हो। र यो झाँक्री दहको वन झाँक्रीको तस्बिर पनि तपाईहरूलाई मैले देखाइरहेको छु। ल यो जुन ब्रिज देखिराख्नु भएको छ, यो ब्रिज चाहिँ यो एसडिबी रोज गार्डन र एसडिएस रक गार्डन सचेत धरानी समूहद्वारा निर्मित एसडिएस रक गार्डन जोड्नको निम्ति यो मितेरी पुल निर्माण गरिएको छ। ल यो मितेरी पुल निर्माण गर्नको निम्ति ब्रिटिस आर्मीका विभिन्न रिटायरमेन्ट भइसक्नुभएका महानुभावहरूले यो पुल निर्माण गरिदिनु भएको हो। र यसरी यो पार्क दैनिक घुम्न आउनको लागि हजारौं पर्यटकहरू आउनुहुन्छ र पालिकालाई हजारौं दैनिक आम्दानी पनि राजस्वमा जम्मा भइरहेको छ। र अहिले म ठ्याक्कै यो मितेरी पुलबाट तपाईहरूलाई यो दृश्य अवलोकन गराइरहेको छु।
यो मितेरी पुल भोपू आर्मी ब्रिटिस आर्मीका महानुभावहरूले बनाइदिनु भएको हो। यो ब्रिज एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन जोड्नको निम्ति यो पुलले महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो ब्रिज एकदम आकर्षक डिजाइनमा पनि बनाइएको छ। हेर्दै आकर्षक, घुम्न आउँ आउँ लाग्ने, एकपटक यो ब्रिजबाट वारिपारी गर्न मन लाग्ने तरिकाले यो ब्रिज बनाइएको छ। र अहिले म तपाईहरूलाई ठ्याक्कै एसडिएस रक गार्डन तिर लाँदैछु। र यो जुन एसडिएस रक गार्डन भएको स्थानमा विगत 2-2.5 वर्ष अगाडि केही पनि थिएन। यसको मतलब यस क्षेत्रमा चाहिँ सिमसागहरू रोप्ने झाडीको रूपमा मात्रै यो ठाउँ रहेको थियो। तर अहिले 2 वर्ष 2.5 वर्षदेखि यता हजारौँ श्रमदाताहरूको अथक मेहनत, धनदाताहरूको आर्थिक दानले गर्दाखेरि यो एउटा झाडी बगरलाई पनि बगैँचामा परिणत भएको छ। अत्यन्तै सुन्दर आकर्षक डिजाइन गरेर हजारौँ श्रमदाताहरूको हजारौँ हातले बनेको यो एसडिएस रक गार्डन सचेत धरानी समूहको अगुवाईमा निर्माण भएको हो। ल म तपाईहरूलाई यहाँ एउटा सानो फिस पोखरी, माछा पोखरी पनि रहेको छ, त्यो माछा पोखरीतर्फ लाँदैछु। ल यो हेर्दै आनन्द आउने पोखरी, सानो पोखरी भए पनि यहाँ विभिन्न प्रजातिका रङ्गीन माछाहरू यहाँ लगाइएका छन् र आउने पर्यटकहरू यो पुलमाथि रहेर माछाहरूको अवलोकन गर्न एकदम आतुर हुनुहुन्छ। र एकदम आकर्षक डिजाइनमा बनाइएका यो पोखरी, आकर्षक डिजाइनमा बनाइएका यो चौतारीहरूमा हेर्दै बसु बसु लाग्ने, घुमु घुमु लाग्ने बनेको छ यो पार्क। तपाईँ जो कोही धरान बाहिर हुनुहुन्छ, धरानभित्र हुनुहुन्छ भने पनि यो भानुचोकदेखि नजिकैको दूरीमा रहेको पार्क एकपटक आउनै पर्ने पार्कको रूपमा विकसित भएको छ।
ल, यो देखिरहनु भएको एउटा मन्दिरको प्रतिमूर्ति जुन धरानको विजयपुरमा अवस्थित बुढा सुब्बा बाजेको मन्दिरको प्रतिबिम्ब यहाँ राखिएको छ। ल, यसरी विभिन्न ठाउँबाट यसरी चाहिँ सुनाखरीका अर्किडका फुलहरू ल्याएर पनि यस्ता काठका डिजाइन गरेका ठुटाहरूमा राखेर यस्ता अर्किडका फुलहरू पनि यहाँ फुलाइएका छन्। यो हेर्दै आकर्षक छ यो जरा। यो जरामा चाहिँ यसरी जङ्गलबाट अर्किडका फुलहरू ल्याएर चाहिँ यहाँ लगाइएको छ। र म तपाईहरूलाई यहाँदेखि माथि एउटा धरान लेखिएको जुन यो पार्कको सम्पूर्ण भूभाग चाहिँ हामीले अवलोकन गर्न सक्ने ठाउँतिर लाँदैछु। ल, यो धरान लेखिएको अत्यन्तै सुन्दर देखिने ठाउँ जुन यो एसडिएस रक गार्डनको टपमा रहेको छ र यो ठाउँबाट हामीले सम्पूर्ण पार्कको दृश्य अवलोकन गर्न सकिन्छ। यो अत्यन्त आकर्षक डिजाइनबाट बनाइएको पार्कमा यो धरान लेखिएको पार्कमा विभिन्न यसरी प्रतिबिम्बहरू राखेर फोटो खिच्नको लागि पनि प्रतिबिम्बहरू पनि राखिएका छन्। र अहिले साँझ परेको अवस्था भएकोले अलिकति मधुरो देखिन थालेको छ। र यहाँबाट पारी देखिएको जुन यो पार्क चाहिँ यो आरा धरान जाने बाटोतिरको पार्क हो। र आरा धरान एकदम धरान नामाकरण कसरी हुन गयो भन्ने कुरा आरा धरानले देखाउँदछ। म अर्को भ्लगमा तपाईहरूलाई आरा धरानको पनि विवरण प्रस्तुत गर्नेछु। ल, यो धरान लेखिएको ठाउँबाट हामीले यो पार्कको सम्पूर्ण क्षेत्रको अवलोकन गर्न सकिन्छ। ल हेर्नुहोस्, यो विगतमा केही नै नभएको 2-2.5 वर्ष अगाडि सिमसा खेती गर्ने झाडीको रूपमा रहेको स्थानलाई अहिले पालिकाको निम्ति दैनिक हजारौँ राजस्व सङ्कलन हुने यो पार्क बनेको छ। मात्र 35 रुपियाँमा यो दुवै पार्क घुम्न पाइन्छ। र यो एसडिएस रक गार्डनमा बालबालिकाहरूको लागि खेल्नको निम्ति सप्तकोशीबाट बालुवा ल्याएर एउटा चिल्ड्रेन्स पार्क पनि बनाइएको छ। र छुट्टीमा बिदाको समयमा यहाँ बालबालिकाहरू आएर आफ्नो विभिन्न खेलहरू खेल्ने गर्दछन्। ल, यो पार्क हेर्दै अत्यन्त रमणीय देखिएको छ र देखिरहनु भएको पार्क चाहिँ एकदम सुन्दर, आकर्षक र जो कोही पाहुनाहरू आउँदाखेरि पनि यो पार्क घुमाउन ल्याउनु पर्ने पार्कको रूपमा विकसित भएको छ। ल हेर्नुहोस्, यो हेर्दै अति आकर्षक तरिकाले बनाइएको पार्क छ। तपाईहरू जो कोही पनि धरान बाहिरबाट आउनुभएको छ भने यो पार्क अवश्य घुम्न आउनुहोला। ल हस्त सम्पूर्ण महानुभावहरूलाई म यस सञ्जीव उदास भ्लग मार्फत आज यो संस्कृति पार्कमा अवस्थित SNS Chautari, SDB rose garden र SDS rock गार्डनको दृश्य अवलोकन गराएँ। तपाईहरू जो कोही पनि एकपटक यस संसद सिटी पार्कमा घुम्न आउनुहोला। धरान 13 र धरान 20 को सिमानामा रहेको यो पार्क अत्यन्तै रमणीय छ। जो कोहीहरू पनि घुम्न आउनुहोला। हस्त नमस्कार।